ऋण मिनाहा गरिदिने भए तिम्री 13-14 वर्षीय छोरीलाई म कहाँ पठाइदेऊ भनेर तिनी गुनासो गर्न आएकी थिइन्। त्यो हृदय विदारक एउटा दृश्य म आज पनि सम्झन्छु। अहिले भनिरहँदा मेरो शरीरमा काँडा उम्रिएको छ।
सँगसँगै अब हामी यसको पक्षमा छौँ। अपराधीहरूलाई कानुनी कारवाही गर्नुपर्छ।
सरकारले यसको महत्त्वलाई बुझ्न सकेन। सरकारको लागि यो अवसर पनि हो।
त्यो गलत राजनीतिक अभियोगप्रति खेद व्यक्त गर्न चाहन्छौँ।
शिक्षित हुन सक्छ तर ज्ञानी नहुन सक्छ, ज्ञानी हुन सक्छ तर विवेकी नहुन पनि सक्छ। यी चारवटा कुराका अन्तर्वस्तुहरू हामीले छुटाउन सक्नुपर्छ।
प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने, अनि जो सत्तामा छ उसको मान्छे कुलपति हुने, रजिस्ट्रार हुने, डिन हुने, के के हुने हो नियुक्ति हुनेसम्म सबै आफ्ना मान्छेहरू नियुक्ति गर्ने।
विदेश जाने विद्यार्थीको संख्या बढेपछि 539 क्याम्पस बन्द हुने अवस्थामा भन्ने शीर्षकमा समाचार छाप।
सरकारले यो व्यक्तिवादी रूपमा लिएको ऋणलाई मात्र मिटर ब्याजको रूपमा नहेरोस्, ब्याङ्कहरूले गरेको लगानीलाई पनि कन्ट्रोल गर्ने सिस्टमको विकास गरोस्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म सञ्चारकर्मी रहँदाखेरि सबैभन्दा बढी उठाएको विषय यही हो। त्यसमध्ये एउटा विषय एउटा सर्लाहीको गाउँको एउटा सुदखोरको विषय थियो। सिङ्गो गाउँलाई सैतानी ब्याजको पासोमा पारेको ती व्यक्ति अहिले जेलमा छन्, सम्भवतः अझै पनि छन् होला। त्यसमध्ये त्यो गुनासो गर्न आउने महिलाको आँखा, त्यो आँसुले भरिएको आँखा अहिले पनि मेरो तस्बिर, उहाँको तस्बिर मेरो मानस पटलमा छ।
सरकारले बडा नाटकी ढङ्गले अन्तिम दिनमा ल्याए जसो जसो, भोलि एउटा दिन गरे जसो, यो चाहिँ गर्नु हुँदैन। 59 60 दिन हुँदाखेरि 55 दिनमा ल्याए हुन्थ्यो।
नेपालमा बारम्बार मैले भनिरहेको छु, यो पार्ट टाइम जब सिस्टमलाई पनि एउटा लागू गरौँ ताकि विद्यार्थीहरूले काम गर्दै पढ्न पाउन् र विद्यार्थीहरू नेपालमा टिक्न सक्ने स्थितिको पनि सिर्जना होस्।
र अहिले पनि फिक्स डिपोजिटमा नेपाल सरकारको पैसा कति छ, आज बेलुका गएर भोलि बिहान पत्रचार गरे हुन्छ। यसरी फिक्स डिपोजिटमा पैसा राखेर देशको विकासमा अवरोध गरेका छन्।
ढुङ्गा मुढा विद्यार्थीलाई जहिले पनि के को लागि प्रयोग गरे, पुतली सडकमा बोलाएर ढुङ्गा टायर छ, त्यो बन्द गरौँ, त्यो अन्त्य गरौँ, होइन?
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080लाई आज यहाँ प्रस्तुत गरेकोमा म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो विषयलाई लिएर यसको चाहिँ जस लिने हानथाप भएको हो कि भन्ने जस्तो परेको होला। गत योभन्दा अघिल्लो बैठकमा मैले आफैले आफ्नो दलको तर्फबाट यदि यो मिटर ब्याज सम्बन्धी विषय संसदमा आउँदैन भने संसद चल्न सक्दैन भनेर पूर्व सूचना गरेको थिएँ। म त्यसलाई अलिकति त्यसको अन्तरी अलिकति यहाँ सम्मानित सदन समक्ष म प्रस्तुत गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, म सञ्चारकर्मी रहँदाखेरि सबैभन्दा बढी उठाएको विषय यही हो। त्यसमध्ये एउटा विषय एउटा सर्लाहीको गाउँको एउटा सुदखोरको विषय थियो। सिङ्गो गाउँलाई सैतानी ब्याजको पासोमा पारेको ती व्यक्ति अहिले जेलमा छन्, सम्भवतः अझै पनि छन् होला। त्यसमध्ये त्यो गुनासो गर्न आउने महिलाको आँखा, त्यो आँसुले भरिएको आँखा अहिले पनि मेरो तस्बिर, उहाँको तस्बिर मेरो मानस पटलमा छ। तिनले यतिसम्म भनिन् कि आफ्नो लिएभन्दा धेरै गुणा बढी पैसा तिरिसक्दा पनि, विदेशमा भएका मान्छेले पैसा पठाइसक्दा पनि तिरेको पैसाको हिसाब नराख्ने र केही हजार लिएको मान्छेलाई करोडभन्दा बढी रकम लिएको कागज गराएर, हस्ताक्षर गराएर, जबरजस्ती सही गराएर अदालतका पुर्जीहरू आउने वातावरण सिर्जना गरिएको थियो र उनलाई यतिसम्म भनिएको थियो कि ती महिलाले भनेको मलाई अहिलेसम्म याद छ, यहाँहरूले यस पछाडि युट्युबमा गएर खोज्नु पनि होला कि ऋण मिनाहा गरिदिने भए तिम्री 13-14 वर्षीय छोरीलाई म कहाँ पठाइदेऊ भनेर तिनी गुनासो गर्न आएकी थिइन्। त्यो हृदय विदारक एउटा दृश्य म आज पनि सम्झन्छु। अहिले भनिरहँदा मेरो शरीरमा काँडा उम्रिएको छ सभामुख महोदय। त्यसकारणले यसको महत्त्व, यसले मानिसको उठीबास लगाएको छ, समाजमा कैयौँ मानिसहरूलाई, अझ महिलाहरूलाई पीडामा पारेको छ। त्यो कथा त आएकै छैन, मानिसलाई बाध्य पारिएको छ विभिन्न किसिमको क्रियाकलापका लागि, त्यस्ता कुराहरू आएकै छैन। त्यसकारणले यसको महत्त्व दर्शाउन मात्र खोजेको हुँ। अब यसको महत्त्वपूर्ण अर्को कुरा के भने यो बैंक, लघुवित्त र सहकारीको चाहिँ राम्रो अनुगमन गर्न सकियो भने यसलाई कागजमा नीति र नियम बनाएर मात्र होइन, फिल्डमा चाहिँ ध्यान दिइयो भने यसलाई अत्यन्त महत्त्वका साथ हेर्न सकिन्छ। राजनीतिक संरक्षण प्राप्त भएको आभास हामीलाई मिलेको छ। कयौँ मानिसहरूले आफ्ना अनुचित आम्दानीहरूलाई, चाहे व्यवसायीको होस् चाहे राजनीतिक कर्मीहरूको होस्, अनुचित आम्दानीहरूलाई पनि यसरी लगाइएको पाइएको छ। त्यसको नियन्त्रणका लागि सरकार सक्षम बनोस् र प्रहरीले विशेष गरेर अलिकति ठुलो स्वरले मजाले कराइदिँदा पनि कयौँ समस्या समाधान हुन्छन्। प्रहरीले पनि यसमा कहीँ कतै मिलोमतो गर्ला कि गृह मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र त्यति मात्र होइन, बैंक र वित्तीय संस्थाहरूले जुन किसिमले ब्याज लिइरहेका छन् तिनलाई नियन्त्रण गर्न सकिएनछ भने कानुनी रूपमा हामीले लडेर जनताका हितमा कानुन बनाइदिँदा पनि त्यो कार्यान्वयन हुने पाटोमा गएन भने त्यसले आम नागरिकलाई हित गर्दैन। अन्त्यमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080लाई समर्थन गर्दै यसको सफल कार्यान्वयनको लागि म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, अहिले मिटर ब्याज सम्बन्धी जो कुरा आएको छ यो सबैको सहकार्यमा, सबै राजनीतिक दलको सहकार्यमा हामी सबै एकै ठाउँमा छौँ र यसलाई पास गरेर जो अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनुपर्छ भन्ने हामी लाइनमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पक्षमा छ। तर विडम्बनाका साथ भन्नुपर्छ, हामी यहाँ व्यक्तिको मिटर ब्याजको कुरा गरिरहेका छौँ, यो धेरै राम्रो कुरा हो। तर आज सरकार आफै मिटर ब्याजी छ। म अहिले सरकारका अर्थमन्त्रीज्यू हुनुहुन्न कि जस्तो लाग्यो। अर्थमन्त्रीज्यू भइदिए भए सोध्न मन लागेको थियो। एकछिन गएर नेपाल राष्ट्र ब्याङ्कको एकाउन्ट हेरिदिनुहोस्, फिक्स डिपोजिटमा अहिले पनि 2 खर्बभन्दा बढी रुपैयाँ फिक्स डिपोजिटमा राखिएको छ। हिजो अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कले सरकारी खाता, जो मलेपाले सरकारी खाता रोक्का गर्नभन्दा अगाडि एकै दिनमा 17 अर्ब 13 अर्ब रुपैयाँ निकासी भएको छ। त्यहाँभन्दा अगाडि त्यो पैसा किन निकासी भएन? त्यो पैसा कहाँ थियो? अहिले पनि नेपाल टेलिकम, अहिले पनि तपाईँको नेपाल विद्युत प्राधिकरण, नेपाल सडक डिभिजन कार्यालय, अहिले पनि तपाईँको विभिन्न किसिमका नेपालका सरकारी निकाय आफै मिटर ब्याजी छन्। अहिले पनि फिक्स डिपोजिटमा पैसा राख्छन्, विकास निर्माणको काम ठप्प पार्छन्, अन्डर टेबल मनीका लागि देशलाई तपाईँको विकासका काममा ठप्प पारेका छन्। यसको ज्वलन्त उदाहरण मैले जुम्लामा भोगेको छु। धौलीघाट खानेपानी आयोजनाको पैसा अहिलेसम्म त्यहाँको डिजीले रोकेर राखेका छन्, त्यो निकासी हुँदैन। यसको समाधान गर्नुपर्छ। जसरी गाउँ गाउँमा अहिले मिटर ब्याजलाई अन्त्य गर्नका लागि हामी एउटै साथमा छौँ, हामी कानुनी प्रक्रियामा, तर एउटा ठुलो समस्या पनि आइपर्ने देखिन्छ। यदि हामीले बेलैमा बेलैमा हामीले सोचेनौँ भने अब भयभरको पैसा ल्याएर सहकारी र ब्याङ्कमा राख्ने, सहकारी र ब्याङ्कले चाहिँ सजिलै लोनै नदिने, अनि सीमित व्यक्तिको र सीमित तपाईँको पहुँचवालाको हातमा देशको पुरै अर्थतन्त्र जान्छ। यसले चाहिँ भोलि मुलुकलाई विकराल स्थितिमा पनि पुर्याउन सक्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र आज पनि र अहिले पनि फिक्स डिपोजिटमा नेपाल सरकारको पैसा कति छ, आज बेलुका गएर भोलि बिहान पत्रचार गरे हुन्छ। यसरी फिक्स डिपोजिटमा पैसा राखेर देशको विकासमा अवरोध गरेका छन्। र आज संसारका कुनै पनि देशले आफ्नो पैसालाई फिक्स डिपोजिटमा सरकारी पैसा राख्दैनन्, तर हाम्रो देशमा विडम्बनाका साथ यो हुन्छ। यसले चाहिँ मुलुक बर्बादीतिर गएको छ र सँगसँगै अब हामी यसको पक्षमा छौँ। अपराधीहरूलाई कानुनी कारवाही गर्नुपर्छ र कारवाही गर्दै गर्दाखेरि मिटर ब्याजका नाममा तपाईँको त्यत्तिकै हुँदै नभएका कुराहरूका पछाडि पनि जसरी पनि तपाईँको निराकरण गर्ने कुरा र अनुसन्धान गर्ने कुरा चाहिँ बडा पारदर्शीका साथ हुनुपर्छ। किनभने अपराधीले मात्र कारवाही भोगोस्, निर्दोषले कारवाही भोग्नु हुँदैन। यतातिर हामी जानुपर्छ। र अहिले सरकारले ल्याएको विधेयकमा, यो विधेयकमा पूर्ण समर्थन छ, तर सरकारले बडा नाटकी ढङ्गले अन्तिम दिनमा ल्याए जसो जसो, भोलि एउटा दिन गरे जसो, यो चाहिँ गर्नु हुँदैन। 59-60 दिन हुँदाखेरि 55 दिनमा ल्याए हुन्थ्यो, अब अहिले ल्याएका छौँ र यसका लागि हामी सबैको साथ र समर्थन छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, जय राष्ट्रवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, 2074 सालमा नेपाल सङ्घीय संरचनामा गइसके पछाडि हामीले भन्यौँ विश्वविद्यालय शिक्षाको पुनर्संरचनाको बारेमा अब गम्भीर ढङ्गले छलफल गरौँ। के छोड्ने, के थप्ने, के जोड्ने, यसको बारेमा सरकारले एउटा स्पष्ट अवधारणा बनाओस्, त्यो अवधारणाको आधारमा कानुन बनाऊ। तर भनेको जस्तो सरकारले गरेन। विश्वविद्यालयकै ऐनहरू संशोधन गर्नका निम्ति प्रस्तावहरू आयो, केही नयाँ विश्वविद्यालयहरू थपियो, हामीले आफ्नो कुराहरू भनिरह्यौँ, सरकारले ल्याउँछु भनिरह्यो, ल्याएन। त्यो 5 वर्ष त्यसै गरी बितेर गयो। अहिले पनि विश्वविद्यालयको ऐन ल्याइएको छैन, यो अर्थ मन्त्रालयतिर घुमिरहेको छ। सरकारले यसको महत्त्वलाई बुझ्न सकेन। सरकारको लागि यो अवसर पनि हो। विश्वविद्यालय शिक्षालाई समग्रतामा हेर्ने एउटा अवसर हो, प्रदेशको सरकारलाई मार्गदर्शन गर्ने अवसर पनि हो। खास गरी हायर एजुकेसनको फाइनेन्सिङ कसरी गर्ने, हायर एजुकेसनलाई अनुसन्धानतिर कसरी बढी लिएर जाने, यसको पठन पाठन कसरी बदल्ने, कतिवटा विश्वविद्यालय चाहिन्छ, यी सबैको बारेमा हेर्ने एउटा मौका हो। केही दिन अगाडि शिक्षाविद विष्णु कार्कीको लेखमा हामीका कतिवटा विश्वविद्यालय छ र अहिलेको आधारमा हेऱ्यौँ भने प्राथमिक विद्यालयलाई पनि नपुग्ने विद्यार्थीहरूको सङ्ख्या एउटा विश्वविद्यालयमा छ भन्ने कुरा उहाँले आफ्नो लेखमा हामीलाई प्रष्ट देखाउनु भएको छ। यो मौका हाम्रो लागि अर्को एउटा महत्त्वपूर्ण पनि अवसर हुनसक्छ, खास गरिकन दलीय हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त गर्ने। केदारभक्त माथेमालाई कुनै बेला विश्वविद्यालयको भिसी बनाएको गौरव पनि हामीसँग छ। त्यस पछाडिका दिनहरूमा विश्वविद्यालय भागभण्डाबाट थला पारेको दोष पनि हामीलाई नै लागेको छ। त्यो यो अवसर पनि हो। विश्वविद्यालयको ऐन ल्याउँदै गर्दा दुईटा कुरा गरौँ। विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नका निम्ति विश्वविद्यालयका प्राध्यापक कर्मचारी लगायतकालाई दलीय सदस्यता लिन नपाउने व्यवस्था जुन अहिले छ, हामीलाई आज मात्रै नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगले के कुरामा हामीलाई स्मरण गराएको छ। हामी गम्भीरतापूर्वक ती कुराहरूलाई अक्षरशः पालना गर्छौँ, कतिपय भएका कमजोरीहरूलाई सच्याउँछौँ पनि। र विश्वविद्यालयको विधेयकहरू ल्याउँदै गर्दा कार्यपालिकाले कहीँ कतै पनि कुनै पनि बाटोबाट हस्तक्षेप गर्न नसक्ने गरिकन यसको कम्प्लिट यसको अपोइन्टमेन्टहरू भिसी, रेक्टर, रजिस्ट्रार जे भनौँ गर्न सक्ने व्यवस्था गर्ने गरिकन हामीले यसलाई बदल्नुपर्छ। यही आलोकमा सम्माननीय सभामुख महोदय अहिले आएको ऐनलाई हामीले हेर्नुपर्छ। नवीन प्राज्ञिक मान्यता र दृष्टिकोणका साथमा यो आएको छ। जो समाजका व्यक्ति र व्यक्तित्वहरू यो विश्वविद्यालय नेपाल विश्वविद्यालय बनाउने पछाडि लाग्नु भएको छ, उहाँहरू अत्यन्तै नेपाली समाजका प्रतिष्ठित नागरिकहरू हुनुहुन्छ। एउटा अत्यन्त पवित्र सोचका साथमा यो कन्सेप्ट उहाँहरूले लिएर आउनुभयो। एउटा स्वायत्त सार्वजनिक संस्थाको रूपमा यसलाई विकास गर्ने उहाँहरूले अठोट गर्नुभएको छ। राष्ट्रिय सभाले यसमा केही कुराहरू परिमार्जन गरेको छ। खालि यसमा दुईटा कुरा हामीले ध्यान पुर्याउनु पर्ने छ प्रतिनिधि सभाले जस्तो लाग्छ मलाई खास यसमा। यसको एउटा स्वायत्तताको बारेमा यहाँ पनि संरक्षक परिषदको कल्पना गरिएको छ, सिनेट। त्यो सिनेट पनि फेरि कहीँ न कहीँबाट त्यो दलीय हस्तक्षेप हुने अवस्था बन्यो, दलीय भागबण्डा हुने अवस्था बन्यो। हिजो हामीले अरू विश्वविद्यालयमा गरेका गल्तीहरू दोहोऱ्याउने खालको स्थिति कहीँ सानो छिद्र मात्र रह्यो भने पनि कतै न कतैबाट त्यसले फेरि हामीलाई दलीय हस्तक्षेप गर्नका निम्ति प्रेरित गर्न सक्छ। यसलाई बन्द कसरी गराउने? र अर्को, यो विश्वविद्यालय चल्नका लागि सार्वजनिक संस्था हो, सरकारले गर्ने डाइरेक्ट फन्डिङको कुरा एउटा हो, अर्को इन्डाउमेन्टहरू अरू तरिकाहरूबाट सरकारभन्दा बाहिरको गैर सरकारी क्षेत्रलाई यस्तो विश्वविद्यालयहरूलाई सहयोग गर्न लाउन सक्ने वातावरण कसरी बनाउने, कानुनमै त्यस्तो व्यवस्थाहरू कसरी गर्ने, कतिपय कुरा यो कानुनले बोल्दैन, यसका निम्ति अरू कानुनहरूले बोलिदिनु पर्ने हुन्छ। त्यो कुराहरूको बारेमा प्रतिनिधि सभामा हाम्रो समितिमा छलफल हुँदै गर्दा यसमा हामीहरू राम्रोसँग छलफल गरौँला। मलाई यति मात्रै भन्नु सम्माननीय सभामुख महोदय अन्त्यमा कि विश्वविद्यालय ऐन सरकारले तुरुन्त लिएर आओस्, त्यसको आधारमा कति विश्वविद्यालय राख्ने कति घटाउने कुरालाई तुरुन्त निर्क्योल गर्ने गरिकन सरकारले तुरुन्त काम गरोस् र अत्यन्तै छिटो यसलाई लिएर आओस्। यही क्रममा संसदीय समितिमा छलफल हुँदै गर्दा यो अहिले प्रस्तुत भएको विधेयकमा जे जति कुराहरू सुधार गर्नुपर्ने छ, यसको स्वायत्तताको बारेमा, यसको फाइनेन्सको मोडलको बारेमा, यसको बारेमा हामी बसेर यसलाई अझै परिष्कृत गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
सम्माननीय सभामुख महोदय, 2080 असार 13 गते बुधबार नयाँ पत्रिकामा एउटा समाचार प्रकाशित भएको थियो। त्यो समाचार म यहाँहरू समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। विदेश जाने विद्यार्थीको सङ्ख्या बढेपछि 539 क्याम्पस बन्द हुने अवस्थामा भन्ने शीर्षकमा समाचार छापिएको थियो। यो तथ्याङ्क विश्वविद्यालय अनुसन्धान आयोगबाट लिएको रहेछ। त्यस्तै यो नो अब्जेक्सन सर्टिफिकेट एनओसीको कार्यालयमा गत वर्ष 2079 असार यताको मात्रै हो। यो एनओसी लिने विद्यार्थीको सङ्ख्या पनि 82,700 रहेको त्यो तथ्याङ्कले देखाएको छ। यो प्रत्येक वर्ष बढ्ने सङ्केत पनि देखिएको छ, किनकि भइरहेको विश्वविद्यालयमा भिसी नियुक्त नहुने, एक्जाम टाइममा नहुने, 4 वर्षको कोर्स पढ्दै जाँदाखेरि 6-7 वर्ष पुग्ने, गुणस्तरीय पढाइ नहुने, पढाइलाई व्यावहारिक रूपमा नजोड्ने इत्यादि कारणले विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने स्थिति अहिले सिर्जना भएको जस्तो देखिन्छ। मलाई अस्ति भर्खर मात्रै एकजना युवा मित्रले वाट्सएपमा मेसेज पठाउनु भएको थियो, यो राजर्षि जनक विश्वविद्यालयमा भिसी विहीन भएको कारणले 2 वर्षदेखि प्र्याक्टिकल एक्जाम भइरहेको छैन, विद्यार्थीको भविष्य अन्धकार भयो भनेर यसरी मेसेजहरू पनि आउने गरेका छन्। यसरी सरसर्ती हेर्दाखेरि नेपालमा युवा विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने जस्तो अवस्था पनि सिर्जना भएको छ। विश्वविद्यालय त शैक्षिक क्रियाकलाप भन्दा पनि बढी अझ राजनीतिको जन्मथलोको रूपमा चिनिन थालेको छ। सबै कर्मचारीको, विद्यार्थीको, सबैको आफ्नो सङ्गठन छ। भिसीदेखि प्रोफेसरहरू सबै दलीय भागबण्डामा नियुक्त हुने प्रक्रिया पनि चलिरहेकै छ। अझ त्यसमा पनि यो विश्वविद्यालय राजनैतिक दलहरूको लागि क्याडर तयार गर्ने एउटा थलो बनेको कुरा हामी सबैलाई थाहा छँदै नै छ। अझ त्यसमा यो नेपाल विश्वविद्यालय विधेयक 2080 80 जुन प्रस्तुत भएको छ, यस्तो निराशजनक स्थितिमा पनि यो आएको कुरालाई हामी स्वागतै गर्न चाहन्छौँ। तर यो 2022सम्म आइपुग्दाखेरि 20 भन्दा बढी विश्वविद्यालय र 1440 आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरू सञ्चालनमा हुँदाखेरि तिनमा लगभग लगभग 4,61,000 विद्यार्थी विभिन्न तह र विषयमा अध्ययनरत छन् भन्ने कुरा तथ्याङ्कले देखाएको छ। जसलाई चाहिँ यो 4 वर्ष 2 वर्ष अनि यो डक्टरेट लेभलको सबै कुराहरूमा तहगत डिभाइड गर्दाखेरि चाहिँ एउटा प्रोग्राममा लगभग 32 जना विद्यार्थी पर्ने रहेछन् र यो 32लाई पनि विषयगत उसमा बाँड्ने हो भनेदेखि, जस्तो आर्ट साइन्स कमर्स यसमा बाँड्ने हो भनेदेखि एउटा विषयमा 5-6 जना भागमा आउँदा रहेछन्। यसरी हेर्दाखेरि विश्वविद्यालयको अनुपात र विद्यार्थीको अनुपात हेर्दाखेरि नयाँ विश्वविद्यालय लिएर आउँदै गर्दाखेरि यो नयाँ विश्वविद्यालय यस्तो अवस्थामा कसरी सञ्चालन हुन सक्छ, सरकारले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरा पनि स्पष्ट आवश्यक पर्छ जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा अब यो शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्ने आवश्यकता हो जस्तो लाग्छ। यस्तो निराशजनक स्थितिमा पनि नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि हामीले स्वागत त गर्नै पर्छ, तर सवाल चाहिँ कतिवटा विश्वविद्यालय आए भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरू कसरी टिकाउने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हो। यो नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि पनि विशेष गरी युज नभएका बिल्डिङहरूलाई चाहिँ संरचनाहरू चाहिँ नि त्यसरी युज गरियोस्, अनि त्यस पछाडि यो भिसीहरू कम्पिटिसनको माध्यमबाट नियुक्त गरियोस्, शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्छ भन्ने कुराको चाहिँ स्पष्ट अवधारणा होस्।
मान्य सदस्य समय सकियो।
नेपालमा बारम्बार मैले भनिरहेको छु, यो पार्ट टाइम जब सिस्टमलाई पनि एउटा लागू गरौँ ताकि विद्यार्थीहरूले काम गर्दै पढ्न पाउन् र विद्यार्थीहरू नेपालमा टिक्न सक्ने स्थितिको पनि सिर्जना होस्। त्यसैले अब यो कुराहरू ध्यान दिँदै गर्दाखेरि धेरै मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ, खोपो विश्वविद्यालय विधेयकलाई पनि जति सक्दो चाँडो यो संसदमा पेश गरौँ भन्ने कुरा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला त हाम्रो देशमा एउटा स्पष्ट नीति हुनु पर्यो विश्वविद्यालय सम्बन्धी कि वास्तवमा नेपालमा कतिवटा विश्वविद्यालय चाहिने हो र कुन कुन सेक्टरमा कस्तो कस्तो विश्वविद्यालय चाहिने हो। प्रधानमन्त्रीज्यूले सुदूरपश्चिममा दशरथ चन्द मेडिकल युनिभर्सिटीको घोषणा गर्नुभयो, त्यो कार्यान्वयनमा जान सकेन। किन भन्दाखेरि मेडिकल युनिभर्सिटी बनाउनको लागि आवश्यक इन्फ्रास्ट्रक्चर नै त्यहाँ थिएन। आखिर त्यसलाई चाहिँ एउटा चाहिँ हस्पिटलको रूपमा सुरु गर्ने भनेर योपालि भनियो। त्यस्तै गरी हाम्रो त्रिभुवन युनिभर्सिटीको हालत पातलो छ। त्यसका आङ्गिक कलेजहरू, त्यसले सम्बन्धन दिएका कलेजहरूमा विद्यार्थी नभएर कतिपय कलेजहरूलाई मर्ज गरिँदैछ भने कतिपय कलेजहरू बन्द हुने अवस्थामा छन्। त्यस्तो अवस्थामा फेरि लिबरल आर्ट नै पढाउने, मुख्यतः लिबरल आर्टलाई ध्यानमा राखेर अर्को युनिभर्सिटी खोल्दाखेरि त्यो कतिको चल्न सक्छ त्यसबारेमा ध्यान दिनुपर्छ। तर यसमा उत्साहजनक कुरो के हो भन्दाखेरि योभन्दा अगाडि सार्वजनिक क्षेत्र र केही शिक्षासेवीहरूले खोलेको केही हो, काठमाडौँ युनिभर्सिटी राम्रो चलिरहेको अवस्था छ। यो पनि त्यसै गरी एउटा सार्वजनिक क्षेत्रमा उहाँहरूले विद्यालयमा विधेयकमा गैर सरकारी भनिएको छ। राष्ट्रिय सभाले त्यसमा संशोधन हालेर पठाउँदा त्यो गैर सरकारी भन्ने शब्द हटाएको देखिन्छ राष्ट्रिय सभाले सुझाएको संशोधनमा। त्यो सेक्टरबाट एउटा राम्रो युनिभर्सिटी खोलेर आउँछु, खोल्छौँ हामी भनेर अगाडि सरेको अवस्थामा युनिभर्सिटीलाई स्वीकृति दिनु राम्रै हो। तर नेपालको जस्तो जति जनसङ्ख्या छ, हाम्रो आवश्यकता के हो, हामीलाई मेडिकल युनिभर्सिटी कतिवटा चाहिने, इन्जिनियरिङ युनिभर्सिटी चाहिने कि नचाहिने, यो अरू टेक्निकल युनिभर्सिटीहरू चाहिने कि नचाहिने र लिबरल आर्ट्स अथवा म्यानेजमेन्टसँग सम्बन्धित कतिवटा कलेज चाहिने, कतिवटा युनिभर्सिटी चाहिने भन्ने कुरा चाहिँ सरकारको योजनामा रहेको देखेन। त्यसैले सबभन्दा पहिला त्यो कुरा क्लियर गरेपछि मात्र यो विश्वविद्यालय सम्बन्धी यस्ता विधेयकहरू कतिवटा खोल्ने भएपछि माने सार्वजनिक क्षेत्रलाई, निजी क्षेत्रलाई पनि आह्वान गर्न सकिन्छ खोल भनेर। किनभने संसारमा निजी क्षेत्रले खोलेका धेरै राम्रा युनिभर्सिटीहरू छन्, लिबरल आर्ट्समा पनि छन्, म्यानेजमेन्टमा पनि छन्, मेडिकल युनिभर्सिटीहरू पनि त्यस्तो छन्। त्यसैले यो विषयमा चाहिँ सरकारको अलिकति जुन ध्यान जानु पर्थ्यो त्यो ध्यान गएको देखिएन। र सरकारको शिक्षा क्षेत्रमा अलि तदारुकता के पनि देखिएन भन्दाखेरि शिक्षासँग सम्बन्धित कतिपय ऐन, विद्यालयसँग सम्बन्धित ऐन नै कतिपय आउनुपर्ने कुराहरू हो, त्यो नआइरहेको बेलामा यो आयो। तर यो सँगसँगै म के भन्छु भन्दाखेरि मदन भण्डारी प्राविधिक विश्वविद्यालयको पनि कुरा थियो, त्यो पनि ऐन बनेर अगाडि बढेको थियो, त्यो किन कार्यान्वयन भइराखेको छैन? हामीलाई लिबरल आर्टको त टियुले पनि हेरिरहेको छ, पूर्वाञ्चल अरू युनिभर्सिटीहरूले पनि त्यही कामहरू गरिरहेको छ, केयुले पनि पढाइरहेको छ। तर हामीले technical man power, technical know-how भएका म्यान पावर हामीलाई जुन चाहिने हो त्यो पढाउने कलेजहरूको पनि अभाव छ। त्यसलाई चाहिँ एउटा छातागत ढङ्गले त्यसलाई चाहिँ संयोजन गर्ने युनिभर्सिटीको पनि अभाव छ। सरकारले यो विषयमा पनि ध्यान दियोस्। बनिसकेका कानुन भएर म टुङ्ग्याउँछु सभामुख महोदय, त्यसैले त्यो विषयमा ध्यान दियोस्।
मान्य सदस्य समय सकियो।
तर अब यो विधेयक आइ नै सकेको छ र यसमा सरकारलाई आर्थिक दायित्व नपर्ने र लिबरल आर्टलाई अलि नयाँ ढङ्गले पढाउँछौँ हामी भनेर आउनुभएको छ भने लिबरल आर्ट जरुरी छ। किनभने अहिले लिबरल आर्ट भनेको डाक्टरलाई पनि, इन्जिनियरलाई पनि, साइन्टिस्टलाई पनि आर्ट चाहिँ पढाउनुपर्छ, आर्टको केही पक्ष पढाउनुपर्छ। किनभने doctor, engineer, technical man power भनेको नि त्यो रोबोट जस्तो होइन, त्यो मानवीय हुनुपर्छ र मानवीय बनाउने विषय चाहिँ लिबरल आर्ट हो। त्यसैले त्यो लिबरल आर्टसँग सम्बन्धित हाम्रा राम्रा कलेजहरू चाहिन्छ। तर हामीले हेर्नुपर्ने कुरा के हो भने सरकारले चाहिँ टियु नै यस विषयमा राम्ररी चल्न नसकेको, टियुसँग सम्बन्धन प्राप्त कलेजहरू नै राम्ररी अगाडि बढ्न नसकेको अवस्थामा यो युनिभर्सिटी कति अगाडि बढ्ला अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ। धन्यवाद।
सभामुख महोदय, हाम्रो सबै विकासको मूल शिक्षा हो। जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्न सक्दैनौँ, हामीले अरू क्षेत्रमा गरेको विकासले पूर्णता प्राप्त गर्न सक्दैन। अहिले हामीले पछिल्लो दिनको तथ्याङ्क मात्रै हेऱ्यो भने गएको 7 महिनामा करिब 44 अरब पैसा विदेश अध्ययनको लागि विद्यार्थीहरूको नामबाट गएको छ भने 8 महिनामा 72,000 विद्यार्थीहरूले एनओसी लिएका छन्। यसबाटै हाम्रो शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा बुझ्नलाई हामीलाई मद्दत पुग्छ। विश्वविद्यालयको अवस्था, खास गरी त्रिभुवन विश्वविद्यालयको अवस्था र अन्य विश्वविद्यालयहरूको अवस्था के छ, यसको बारेमा व्यापक चर्चाहरू भइराखेकै छन्, हामीले भनिराख्नु पर्दैन। विश्वविद्यालयहरूमा खास गरी प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने, अनि जो सत्तामा छ उसको मान्छे कुलपति हुने, रजिस्ट्रार हुने, डिन हुने, के के हुने हो नियुक्ति हुनेसम्म सबै आफ्ना मान्छेहरू नियुक्ति गर्ने, तर विश्वविद्यालयले गर्नुपर्ने जे काम हो त्यो नगर्नुपर्ने, अनि प्रतिपक्षीहरूले गएर आफ्नो विद्यार्थीहरू मार्फत ताला लगाउनु पर्ने, आफ्नो कुरा नमान्नेलाई मोसो दल्नुपर्ने। अहिले हाम्रो शैक्षिक क्षेत्र अथवा शिक्षा क्षेत्रको अवस्था यो छ। यस्तो बेला एउटा नयाँ सोचका साथ जुन नेपाल विश्वविद्यालय स्थापनाको कुरा आएको छ, यो हाम्रो शैक्षिक क्षेत्र सुधारको लागि एउटा मानक बन्न सक्छ र यो एउटा सुखद विषय पनि बन्न सक्छ। त्यसकारण यसलाई हामीले सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्, त्यसमा पनि हामीले नगरिकन कुनै उपाय छैन, तर यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढाउन राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ मैले बिहान हेरेको थिएँ, कुलपतिहरूको नियुक्ति दलीय भागबण्डाको आधारमा हुने ठाउँ देखिँदैन, दलीय हस्तक्षेपको कुनै गुन्जाइस नरहने र नाफाको वितरण नगरिने र यसबाट ठुलो सरकारी सहयोगको अपेक्षा पनि गरिएको छैन। सरकारले सहयोग पनि गर्न सक्छ, तर सरकारी सहयोगको अपेक्षा गरिएको छैन। त्यसकारणले यसले चाहिँ जुन एउटा विद्यार्थीहरूमा प्रतिबद्धता पनि व्यक्त गरेको छ, केले राष्ट्रप्रतिको समर्पण भाव विकसित गर्ने, जुन चिज अहिले हामीमा मर्दै गएको छ, विदेशै जान पाए हुन्थ्यो, बरु उतैको नागरिकता लिन पाए हुन्थ्यो भन्ने जुन भावना बढ्दै गएको छ, त्यसमा परिवर्तन ल्याउने सोचका साथ अहिले हाम्रो शिक्षामा जुन प्रकारको सुधार हुनुपर्ने हो, त्यो सुधारको अपेक्षाका साथ केवल एउटा विश्वविद्यालय खोल्ने कुरा मात्रै होइन, एउटा विश्वविद्यालय थप्ने कुरा मात्र होइन, परम्परागत रूपमा विश्वविद्यालयहरू जसरी छन् त्यसरी एउटा सङ्ख्या थपिदिउँ, हामी पनि विश्वविद्यालय खोलौँ भन्ने मात्र होइन। अहिलेको शैक्षिक क्षेत्रमा रहेका कमी कमजोरीहरू सुधार गरेर हाम्रा नानीहरूलाई विश्व समुदायमा प्रतिस्पर्धी बनाउने र सिपको हिसाबले पनि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाउने उद्देश्य राखेर जुन यो विश्वविद्यालयको स्थापना हुन लागिराखेको छ र यो पूर्ण रूपले गैर सरकारी र सार्वजनिक विश्वविद्यालय, यो मलाई लाग्छ हामीले पछि फेरि दफावार छलफलमा पनि यसमा रहेका कमी कमजोरीहरू छलफल गर्ने नै छौँ। तर यो अहिले समग्रमा हेर्दाखेरि मैले अघि भने जस्तो यसलाई समग्र हाम्रो शैक्षिक क्षेत्रको र अहिले विश्वविद्यालयहरूमा भइराखेको गतिविधिलाई एउटा यो विश्वविद्यालयको गतिविधिलाई, यसको काम कारबाहीलाई मानकको रूपमा बनाउने र अरूलाई पनि यसको पछि लगाएर सुधार गर्ने एउटा आधारको रूपमा यो विश्वविद्यालयलाई अगाडि बढाउन सकिन्छ र यसलाई सकारात्मक रूपमा मैले लिएको छु। धन्यवाद।
आउनुभन्दा पहिला पूर्व मान्यले भन्नुभए जस्तै सम्माननीय सभामुख महोदय मार्फत शिक्षा मन्त्री र नेपाल सरकारलाई मेरो पहिलो अनुरोध के छ भनेदेखि उच्च शिक्षा ऐन सबैभन्दा छिटो यो सदनमा ल्याएर पारित गराउनको निम्ति पहल गर्नुहोस्। 8वटा ऐन शिक्षा र कानुनमा घुमेका घुमै छन्। शिक्षालाई सबैभन्दा भद्रगोल भएको विषय भएको र सुधार्न पर्ने शिक्षा नै प्रमुख विषय भएको हुँदाखेरि शिक्षा सुधार्नको निम्ति सबभन्दा पहिला उच्च शिक्षा सुधारिनुपर्छ। उच्च शिक्षा सुधार्ने भनेको उच्च शिक्षालाई एउटा प्रणालीमा ल्याउनको निम्ति त्यो ऐन छिटोभन्दा छिटो अगाडि बढाउने कुरा नै पहिलो चाहिँ आवश्यकता छ। त्यसो गरिएन भने भद्रगोल हुन्छ। उदाहरणको निम्ति मेडिकल पढाइ, यहाँ चाहिँ विदेश पैसा गएको कुरा पनि धेरै पटक यहाँ राख्नुभएको छ। विश्वविद्यालयले पनि मेडिकल पढाउँछ, काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयले मेडिकल अहिले पनि पढाइराखेको छ। प्रतिष्ठानले पनि मेडिकल पढाउँछ। कुनै बेला प्रतिष्ठान भनेर स्वीकृति दियो, बीबी कोइराला प्रतिष्ठानबाट मेडिकल पढाइ भइरहेको छ अहिले। र भद्रगोल व्यतिथि छ र त्यसमा फेरि चिकित्सा शिक्षा आयोगले आफै इक्जाम लिन्छ। सम्माननीय सभामुख महोदय, त्यो विद्यार्थी कहाँबाट चाहिँ प्रशिक्षित भएर कहाँबाट चाहिँ उसले इक्जाम लिएर अगाडि बढ्ने भन्ने कुरा गन्जागोल छ। मैले यो कुरा यहाँ किन स्मरण गराउन खोजेको भनेदेखि यी सबै कुरा ऐन ल्याएर ऐनले नियमन नगर्दासम्म उच्च शिक्षा भद्रगोल हुन्छ। उदाहरणको निम्ति 1124वटा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस छन्, ठेकिन सक्नु छ, अरू विश्वविद्यालय अगाडि बढाएका छैनन्। र यसलाई चाहिँ हामीले विश्वविद्यालयलाई विशिष्टीकृत गरेर अगाडि बढाउनको निम्ति त्रिभुवन विश्वविद्यालय सेन्टर अफ एक्सलेन्सिज बनाउने, अरू विश्वविद्यालयलाई विशिष्टीकरण गराउने, त्यसै अनुरूप चाहिँ यो जो अहिले पेस भएको चाहिँ विश्वविद्यालय छ नेपाल विश्वविद्यालय, उहाँहरूले चाहिँ प्राज्ञिक हिसाबले हामी केही नयाँ गर्छौँ भनेर आउनुभएको हुँदाखेरि केही उहाँहरूको इच्छा शक्तिलाई हामी सम्मान गर्नुपर्छ। तर म केही स्मरण गराउन चाहन्छु भने खोप विश्वविद्यालय र यो विश्वविद्यालय तत्कालीन शिक्षा मन्त्रालयले सँगै अगाडि बढाएको हो। यहाँ माननीय जहिलेसुकै बोलिरहनु भएको छ, उहाँहरूले भौतिक पूर्वाधार पनि बनाउनु भएको छ, मैले गएर हेरेर आएको थिएँ। म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि त्यो अर्थमा अल्झिएको हो भने खोप विश्वविद्यालय उहाँले गरेको हुँदा सँगै अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरूले केही काम गर्नुभएको छ। र विश्वविद्यालय बनाउने भनिसकेपछि विश्वविद्यालयलाई राजनीतिभन्दा फरक ढङ्गले पूर्व मान्यले भने जस्तै प्रतिस्पर्धाद्वारा त्यहाँका पदाधिकारीहरू नियुक्त हुने प्रणाली नै आजको निम्ति सही छ। योग्य भएको व्यक्तिले म योग्य छु, यो विश्वविद्यालयमा मेरो योग्यताले यहाँ मिट गर्छ भन्ने कुरा उसले दर्ज गर्न पाएन भने विश्वविद्यालय भद्रगोल हुन्छ। हामीले त्यो कुरा अगाडि बढाउन सकेनौँ भनेदेखि फेरि पनि व्यथितिमा हामी जान्छ, हामी विश्वविद्यालयलाई जान्छौँ। त्यस कारणले यो चाहिँ नेपाल विश्वविद्यालयले यस्ता केही कुराहरू हामीलाई नेपाल सरकारको आर्थिक व्यवहार हामीले बेहोर्न नपर्ने गरी सञ्चालन गर्छौँ। पठन पाठनको प्रक्रिया पनि हामी नयाँ ढङ्गले सुरु गर्छौँ र हामीले चलिरहेका प्रचलित विश्वविद्यालयभन्दा हामी फरक ढङ्गले काम गरेर देखाउँछौँ। त्यसको निम्ति ऐनको व्यवस्था गरियोस् भनेको हुँदाखेरि यो विश्वविद्यालयलाई स्वीकृति दिनु जायज छ र यो विश्वविद्यालय स्वीकृति दिने प्रसङ्गसँगै निकै चर्चामा रहेको खोप विश्वविद्यालयलाई पनि म दोहोऱ्याएर भन्न चाहेँ, अगाडि बढाइयोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसको साथसाथै विश्वविद्यालय धेरै भइसकेका छन्। अहिले पनि नेपालमा 19 लाख बराबर एउटा विश्वविद्यालय छ, भारतमा 14 लाख, चीनमा 5 लाख।
मान्य सदस्य, समय सकियो।
तर यी चाहिँ विश्वविद्यालयहरूलाई नियमन गरेर विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई रोकेर विश्वविद्यालयलाई आकर्षित पनि गर्न सक्नुपर्छ। त्यसको निम्ति पनि हामीले कतिपय कानुनी कुराको प्रावधान गरेर अगाडि बढायौँ भनेदेखि नियमन गर्न सकिन्छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यस विधेयक टेबल गर्नु भएकोमा कार्यव्यवस्था पद्धतिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो दलको नेता माननीय रवि लामिछानेज्यूले असार 29 गतेको सदनको बैठकमा एउटा दबाबमूलक अनुरोध राख्नुभएको थियो कि यो टेबल भएन भने हामी अवरोध गर्न सक्छौँ भनेर। त्यो अनुरोधलाई मानेर तपाईँहरूले टेबल गरिदिनु भएकोमा पद्धतिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै एउटा कुराको दुःख र खेद पनि व्यक्त गर्न चाहन्छु कि प्राइम मिनिस्टर अफिसबाट एउटा प्रेस स्टेटमेन्ट जारी भएको थियो जसमा हामीलाई अभियोग लगाइएको थियो कि हामीले सदन रोक्नुको कारण त्यो उद्देश्य हो। त्यो गलत थियो।
त्यो गलत राजनीतिक अभियोगप्रति खेद व्यक्त गर्न चाहन्छौँ। यस प्रक्रियाले मिटर ब्याजीहरूलाई राहत दिनेछ र न्याय दिनेछ भन्ने अपेक्षा राख्दछु। राज्य न्याय र कानुन त सधैँ कमजोरको लागि परिकल्पना गरिएको एउटा प्रक्रिया हो। बलियो त त्यतिकै पनि बलियो नै छ। त्यसैले यो कमजोरहरूलाई न्याय दिन आवश्यक छ। न्याय प्रणालीले त्यो कमजोरहरूलाई हेर्ने हो। तर यो हेर्दै गर्दा हामीले एउटा कुरा ध्यान के दिनुपर्छ भने सामाजिक सन्तुलन पनि नबिग्रियोस्। सामाजिक सन्तुलन न्याय सँगसँगै अर्को महत्त्वपूर्ण कुरा हो। प्रस्तावनामा सैद्धान्तिक सुधारको लागि औपचारिक लेनदेनलाई व्यवस्थित गरी आवश्यकता अनुसार वित्तीय पहुँचको पहल र अभ्यास गर्ने कुरालाई, यो कुरालाई त्यसमा थपियोस् भनेर मैले यसमा अनुरोधको रूपमा राखेको छु, संशोधनको रूपमा राखेको छु। अर्को, सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताले भनेको ठाउँमा सरोकारवालाको वकिल र अदालतले निर्णय गरोस् भनेर, किनकि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारी वकिलले मुद्दा दायर गर्ने र महान्यायाधिवक्ताले त्यसको निर्णय गर्ने हो भने एउटै च्यानल भयो त्यो दुइटै, जसले गर्दा यो पावर ब्यालेन्स हुँदैन। त्यसैले गर्दा त्यो अर्को फरक अभ्यास गरियोस् भन्ने हो। यसको समस्या किन हुन्छ भन्ने कुरा हाम्रो दीर्घकालीन रूपमा त्यसको सुधारको लागि पनि पहल गर्न सरोकारवालालाई अनुरोध गर्न चाहन्छु। वित्तीय साक्षरता, वित्तीय पहुँच र अनौपचारिक अर्थतन्त्रलाई वा औपचारिक अर्थतन्त्रमा त्यसलाई कन्भर्ज कसरी गर्ने भनेर गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू दुवैजनाको उपस्थितिमा एउटा अर्को अनुरोध, यो लगानीकर्ताको राशि, त्यो लगानीकर्ताको पैसा चाहिँ कहाँबाट आउँछ? यति अनौपचारिक अर्थतन्त्रमा खेला गर्नको लागि त्यो पैसा चाहिँ कहाँबाट आउँछ? त्यसको खोजी पनि त गरौँ, नत्र यसको एउटा अनौपचारिक लगानीको बाटो तपाईहरूले रोक्नुहोला, उहाँहरूले अर्को कुनै लगानीको पद्धति खोज्नुहोला। त्यसैले गर्दा नेपालमा इन्फर्मल is normal भनिन्छ र इन्फर्मल इकोनोमीलाई हामीले फर्मल गर्नु अर्को च्यालेन्ज हो र त्यसको स्रोत के हो त्यो पनि खोज्नु म अनुरोध गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
कतै कतै हाम्रो अस्ति भर्खर विनियोजन गरिएको बजेटको केही अंश त यो मिटर ब्याजीको लगानीमा पुग्दैन, त्यो पनि आशंका छ। त्यसैले गर्दा यसको स्रोतको खोजी पनि होस् भनेर, त्यो सम्पत्तिको स्रोतको, लगानीकर्ताको सम्पत्तिको स्रोतको खोजी होस् भन्ने अर्को अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, आज सिङ्गो सदन हामी सबै यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफलमा एक भर लागेका छौँ। यसलाई हामीले अर्को रूपमा मिटर ब्याजी भनेर पनि छलफलमा ल्यायौँ। धेरै छिटो बजारमा सम्पत्ति गुड्ने मिटरको रूपमा प्रयोग हुने भएर मिटर ब्याजीका रूपमा आयो भन्ने भनेका छौँ। गाउँघरमा सहजताका लागि मान्छेलाई दुःख नपाओस् भन्ने सबैको धारणा हो। कसैले रकम दिएर अनुचित ब्याज लिएर अनुचित लेनदेन गर्यो भने त्यसलाई सजायको भागी बनाउनु पर्छ। तर सरकारमा को अन्डरमा रहेका कतिपय ब्याङ्क, लघुवित्त र सहकारीहरूले नै ब्याज साउलाई ब्याजमा रूपान्तरण गर्ने, ब्याजलाई फेरि साउमा ल्याउने, साउ जति छ त्यसलाई फेरि ब्याजलाई फेरि साउमै दाब्ने, फेरि 3 महिना पुग्यो 6 महिना पुग्यो त्यो ब्याज, त्यो साउको पनि ब्याजलाई फेरि साउमै ब्याज दिएर लिने ब्याङ्कको पद्धति जुन छ त्यसलाई पनि अन्त्य गर्नका लागि हामीले पहल गर्नुपर्छ सभामुख महोदय। नभए सरकारी संस्था, सरकारको संरक्षण भएका संस्थाहरूले आज असाढ मसान्तका दिन कतिपय व्यापारीहरू, कतिपय मान्छेहरू ब्याङ्कको ब्याज तिर्न नसकेर बिहानदेखि बेलुकासम्म सबैतिर खोजेर हिँड्ने अवस्था सिर्जना भएको छ। भोलिपल्टदेखि सूचना निकालिदिन्छ, जग्गा लिलाम गरिदिन्छ, घर लिलाम गरिदिन्छ। त्यसैले यो व्यक्तिगत सम्पत्तिभन्दा पनि यतातिर पनि हाम्रो ध्यान केन्द्रित हुनु मैले देखेको छु, केन्द्रित हुनुपर्ने देखेको छु। र यो जुन डबल ट्रिपल चौबरसम्म 1 लाख लियो भने 10 लाख पुर्याइदिने ब्याङ्कहरूको पद्धतिलाई पनि हामीले रोक्नेतिर प्रयास गर्नुपर्दछ। अनुचित लेनदेन कति रहेछ त हाम्रो देशमा, अथवा स्रोत नखुलेको लगानी कति रहेछ त हाम्रो देशमा, त्यो डाटा पनि सरकारले लिएर जनतालाई स्पष्ट पारोस्। सर्टकटमा म के अनुरोध गर्न चाहन्छु भने सरकारले यो व्यक्तिवादी रूपमा लिएको ऋणलाई मात्र मिटर ब्याजको रूपमा नहेरोस्, ब्याङ्कहरूले गरेको लगानीलाई पनि कन्ट्रोल गर्ने सिस्टमको विकास गरोस्। धन्यवाद।
मान्य सभामुख महोदय, हामीलाई मूल्य सबै कुराको थाहा छ तर महत्त्व केहीको पनि थाहा छैन जस्तो लाग्छ मलाई। जुन अब यो लिबरल आर्ट्सको लागि केन्द्रित भएर यो आइरहेछ, यसलाई एक तरिकाले म खुला हृदयले स्वागत पनि गर्न चाहन्छु। अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ, विश्व कता जाँदैछ र आजको शिक्षाले भविष्यलाई कसरी जोड्न सक्नुपर्छ र सकिन्छ भन्ने कुरामा हामीले ध्यान पुर्याउन सक्नुपर्छ। मान्छे साक्षर हुनसक्छ तर शिक्षित नहुन पनि सक्छ, शिक्षित हुनसक्छ तर ज्ञानी नहुन सक्छ, ज्ञानी हुनसक्छ तर विवेकी नहुन पनि सक्छ। यी चारवटा कुराका अन्तर्वस्तुहरू हामीले छुटाउन सक्नुपर्छ। मैले बुझ्दै जाँदाखेरि एउटा कुरा के छ, जस्तै खोप विश्वविद्यालयलाई मान्यता किन दिएन भन्ने कुरा सबै जनजनमा नै छ। सस्तोमा सुलभ तरिकाले नेपालीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित किन भइरहेको छ? अहिलेको विश्व औपचारिक शिक्षाले मात्र होइन, अनौपचारिक शिक्षाले पनि चल्न थालेको छ। सूचना प्रविधिको क्रान्तिपछि केही चिज सिक्न मन लाग्यो भने पहिला जस्तो औपचारिक शिक्षै लिनुपर्छ भन्ने बाध्यता अन्त्य हुन थालेको छ। मैले पहिला पनि भन्न गरेको, नेपालको तुलनात्मक लाभको क्षेत्र जुन चाहिँ विश्वको केन्द्रबिन्दु हुन सक्ने ठाउँहरू छन्, जैविक विविधताको बारेको अध्ययन, सांस्कृतिक विविधताको बारेको अध्ययन, आध्यात्मिकताको ज्ञानको अध्ययन गर्ने केन्द्रबिन्दु नेपाल बन्न सक्छ जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँले हेर्नुभयो भने विश्वले नै एउटा शान्ति खोज्दै आउने ठाउँ चाहिँ नेपाल हो, होइन? अब त्यसलाई नै तपाईँले जैविक विविधताको अध्ययन गर्न रसुवादेखि तपाईँको चितवनसम्म बर्दियाको जङ्गलहरू अध्ययन गर्ने मात्र हो भए त्यसले पनि नेपाललाई ठुलो आम्दानी दिन सक्छ। दुःखको कुरा सभामुख महोदय, ठुलो रकम अहिले पूर्व मन्त्री हाम्रो पार्टीका नेताले पनि बोलिसक्नुभयो, शिक्षाको कुरामा 80 अर्बभन्दा बढी रुपियाँ चाहिँ हाम्रो विदेश गइरहेछ, तर हामी पर्यटनलाई ल्याउन खोजेपछि जुन रकम चाहिँ अझ बढी हो। भने यस्ता खालका शिक्षा हामीले यहाँ जगाउन सक्यौँ भने विश्वले नै होइन एउटा केही कुरा सिक्ने, मानवता सिक्ने, आध्यात्मिकता सिक्ने, एउटै ठाउँमा पनि यति धेरै विविधता अटाएर बस्न सक्ने, यो जैविक विविधता भनौँ न, 15 मिनट तपाईँको तराईबाट माथि आयो भनेदेखि एकैचोटि चिसो ठाउँ पुग्ने, यी विविधता सिक्ने केन्द्रबिन्दु भएकोले गर्दा यो नेपाल विश्वविद्यालय विधेयक जुन आइरहेको छ त्यसलाई स्वागत पनि गर्न चाहन्छु। तर अहिले भइरहेको विश्वविद्यालयहरूमा राजनीति बन्द पनि हुन सक्नुपर्छ जस्तो लाग्छ। दुःख लाग्छ, प्राज्ञिक व्यक्तित्वहरू केही कुरा बोल्न पनि डराउँछन्, कालो मोसो लाउनेदेखि लिएर कोठामा राखेर कुट्ने, यो कल्चरबाट हामी सबैजना हामी राष्ट्रिय सहमतिका कुरा गर्छौँ, तर यस्तो कुरामा राष्ट्रिय सहमति गरौँ। विश्वविद्यालय, यो शिक्षण संस्थाहरूमा राजनीति नगर्ने अथवा कुसंस्कृत राजनीति नगर्ने, त्यो राजनीति नगर्ने भनेर मैले राजनीति बन्द गरेँ, त्यहाँ पनि शिक्षा हुनुपर्छ विद्यार्थीहरूलाई पनि राजनीतिको बारेमा। तर अहिलेसम्म हामीले देखिरहेछौँ ढुङ्गा मुढा विद्यार्थीलाई जहिले पनि के को लागि प्रयोग गरे, पुतली सडकमा बोलाएर ढुङ्गा टायर छ, त्यो बन्द गरौँ, त्यो अन्त्य गरौँ, होइन? त्यसै नेपाल समृद्ध हुन्छ। यही कुरा राखेर बिदा हुन्छु। नेपालको जय होस्।
सभामुख महोदय, मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अर्थात् मिटर ब्याज पीडितलाई सम्बोधन गर्न ल्याएको विधेयकमा हामी छलफलमा उपस्थित भएका छौँ। अध्यादेश मार्फत सरकारले मिटर ब्याज पीडितलाई सम्बोधन गर्नको लागि विधेयक ल्याएको थियो र त्यसलाई प्रतिस्थापन विधेयक अन्तर्गत सदनमा प्रस्तुत गर्दै गर्दाखेरि 59औं दिनमा प्रस्तुत गरेर त्यो चाहिँ सदनै अवरुद्ध भएको अवस्था थियो र त्यतिखेर हामीलाई र हाम्रो पार्टीलाई यो विधेयकको विरुद्धमा उभिएको भनेर चित्रित गर्ने प्रयास गरिएको थियो। तर हाम्रो पक्षबाट, पार्टीको पक्षबाट, सभापतिको तर्फबाट सशक्त विरोधपछि आज कार्यसूचीमा राखेर सरकारले, कानुन मन्त्रीज्यूले, सबैजनाले यसलाई आज छलफलमा ल्याइएको हुँदाखेरि सरकारलाई विशेष विशेष धन्यवाद। मैले यो विधेयकमा संशोधन भन्दा पनि यसलाई अझ समृद्ध बनाउनको लागि एउटा दफा थप्नको लागि मैले अनुरोध गरेको छु र यो दफा थप्दै गर्दाखेरि विशेष गरी हामीले ती पीडितहरूलाई मिटर ब्याज र ब्याजबाट अधिक ब्याजबाट पीडितहरूलाई सम्बोधन गर्नको लागि सबैभन्दा मुख्य कुरा चाहिँ नियत, न्याय दिनको लागि नियत हामीले कस्तो राख्यौँ, राज्यको तर्फबाट नियत कस्तो राख्यौँ र साँच्चै पीडित हुँदै गर्दाखेरि उनीहरूले न्याय पाउनको लागि काठमाडौँसम्म 7 दिन 8 दिन महिनौसम्म हिँडेरै आउनुपर्ने अथवा आन्दोलनै गर्नुपर्ने अथवा धरना नै बस्नुपर्ने, किन हामी यो राज्यसँग कानुन छैन र मौजुदा कानुनलाई पनि नियतसङ्गत रूपमा यसलाई लागू गर्ने प्रयास गरेको भएदेखि सायद ती पीडित साँच्चै पीडित हुनु पर्दैन थियो होला नि त। तैपनि यो ब्याजमा लेनदेन गर्ने कारोबारलाई अब सरकारले स्वीकारेर, विशेष गरी व्यक्तिगत लेनदेन र घरसारको कारोबारलाई स्वीकारेर कारोबार गर्नको लागि चाहिँ त्यसलाई स्वीकृति दिएको अवस्था, तर त्यसमा लिने ब्याजदरलाई चाहिँ नियन्त्रण गर्ने गरेको प्रयास गर्दै गर्दाखेरि विशेष गरी मैले राखेको एउटा थप्न चाहेको दफा छ। मुलुकी देवानी संहिता 2074 को दफा 478 मा घरसार तथा व्यक्तिगत कारोबारमा 10% भन्दा बेसी ब्याज लिन नपाइने भनेको छ। तर अब हामीले यो देवानी संहिता देवानी अन्तर्गत रहेको कारोबारलाई फौजदारी प्रकृतिमा लगेर कारबाही गर्दै गर्दाखेरि हामीले यो 10%लाई समय सन्दर्भ अनुसार सुधार गरेनौँ भनेदेखि र बैङ्कमा पनि 15-16% भन्दा बेसी ब्याज लिइराखेको अवस्थामा हामीले व्यक्तिगत रूपमा गर्ने कारोबारलाई 10%सम्मै सीमित राखेर यसलाई राख्ने प्रयास गऱ्यौँ भनेदेखि सायद अब हामीले बनाउने कागज, त्यो कागजको उत्पत्ति जहाँ स्थानीय सरकारबाट यसलाई प्रमाणित गरिनुपर्ने हुन्छ त्यहाँ नै यसको फ्रड हुन्छ भन्ने कुरामा दुई शङ्का छैन। त्यसकारण समय सन्दर्भ अनुसार यो मुलुकी देवानी संहिता 2074 को दफा 478लाई सुधार गरेर समय सापेक्ष रूपमा ब्याजदर निर्धारण गर्ने प्रयास गर्यौँ भने सायद मिटर ब्याजीहरूको भोलिको समस्याबाट उनीहरूले चाहिँ राहत पाउने थिए। र समस्या आजसम्म मात्र होइन, अब आगामी दिनमा पनि त त्यो ग्रामीण क्षेत्रका नागरिकले वित्तीय पहुँचताबाट त सहजता पाएको अवस्था छैन, राज्यले सहज रूपमा ऋण उपलब्ध गराउन सकेको अवस्था छैन भने घरायसी कारोबारबाटै उनीहरूले त्यो समस्या समाधान गर्नुपर्ने भएको हुँदाखेरि हामीले यो ब्याजदरलाई समय सापेक्ष रूपमा सुधार गर्ने प्रयास गरेनौँ भने समस्या झन् बल्झिन्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण म माननीय कानुन मन्त्रीज्यूलाई र सरकारलाई म अनुरोध गर्न चाहन्छु र सत्तापक्षीय प्रतिपक्षीय सबैलाई म अनुरोध गर्न चाहन्छु, यो विधेयक मार्फत हामीले समस्याको दिगो समाधान गर्ने प्रयास गरौँ, न कि एउटा दुईवटा समस्याको मात्र समाधान गरेर यसलाई फेरि बल्झाउने कोसिस नगरौँ। त्यसकारण मेरो अनुरोध छ, मैले